साथीहरू नमस्कार। यदि तपाईले फेसबुकबाट पैसा कमाउने सोच्दै हुनुहुन्छ या युट्युबबाट पैसा कमाउने सोच्दै हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईले चाहिँ भिडियो बनाउने मोबाइलबाट चाहिँ रेकर्डिङ त गर्नुभयो, त्यो रेकर्डिङ गरेकोलाई एडिटिङ चाहिँ कसरी गर्ने? यदि तपाईलाई एडिटिङ गर्न चाहिँ आउँदैन भने त्यो भिडियो बनाएर कुनै पनि त्यसको उपलब्धि हुँदैन। तपाईले खिचेको भिडियोको राम्रो राम्रो पार्टलाई त्यहाँ एडिट गरेर नराम्रो पार्टलाई त्यहाँबाट काटेर छाँटेर अनि चाहिँ भोइस दिएर या ब्याकग्राउन्डमा म्युजिक लगाएर या कुनै पनि इमोजीहरू लगाएर त्यसलाई चाहिँ कसरी राम्रो बनाउने र कसरी आफ्नो दर्शकसम्म पुर्याउने भनेर चाहिँ आज हामीले भिडियो एडिटिङको बारेमा एउटा एपको बारेमा कुरा गर्नेछौँ, जुन कि म आफैले पनि त्यो एप्लिकेसनलाई युज गर्छु। म यहाँ गुगलको प्ले स्टोरमा गएँ। तपाईँले चाहे जतिका कुनै पनि भिडियो एडिटिङ एप्लिकेसनलाई यहाँ ल्याउन सक्नुहुन्छ। यहाँ चाहिँ जस्ट लेख्नुहोस् तपाईँले भिडियो एडिटर भनेर चाहिँ यहाँ लेख्नुभयो भने यहाँ आउँछ। मैले नर्मली युज गर्ने भनेको यो भिडियो एडिटर एन्ड मेकर्स भनेको इनसर्टको, यसलाई मैले युज गर्ने गर्छु, जो कि मैले पहिले अलरेडी डाउनलोड गरिसकेको भएर यहाँ ओपन देखाउँछ। अब चाहिँ तपाईँले कुनै पनि भिडियोलाई कसरी एडिटिङ गर्ने त यसमा, ल हेर्नुहोस् यो खुल्यो। खुलिसकेपछि अब के के नयाँ छ त्यो चिजहरू देखाउँछ। यो पे गरेर पनि युज गर्न सक्नुहुन्छ, तपाईँले फ्रीमा पनि युज गर्न सक्नुहुन्छ। अब भिडियोको लागि तपाईँ यो भिडियोको अप्सनमा जानुहोस्। यहाँबाट यसले चाहिँ तपाईँको ग्यालरीमा लिएर जान्छ। ग्यालरीमा गइसकेपछि तपाईँका जुन कुनै पनि भिडियो छन्, यहाँबाट मैले भिडियो भेटाएँ 11 मिनटको। यहाँ यसरी मैले भिडियो लिइसकेपछि अब यहाँ पुरानो यो भिडियोहरू केही पनि नभएको हुँदा यहाँ यस्तो देखायो। यसलाई तपाईँले अब काट्न छ भने स्प्लिटमा क्लिक गर्नुहोस्। यो बिचको भाग फाल्न छ तपाईँलाई, यसरी फालिदिनुहोस्। त्यहाँ फेरि अब यो यतापट्टि काट्न छ, फेरि यस्तो गरिदिनुहोस्, फेरि यस्तो गरेर त्यो बिचको भाग यसरी फालिदिनुहोस्। यसरी चाहिँ तपाईँले यसलाई एडिटिङ गर्न सक्नुहुन्छ। जुन जुन चाहिँ तपाईँलाई चाहिँ कामको छैन त्यो। यदि चाहिँ तपाईँ चाहनुहुन्छ कि यसमा चाहिँ तपाईँको भिडियोको भोल्युम धेरै होस् त यहाँबाट चाहिँ कम धेरै पनि गराउन सक्नुहुन्छ। अनि अब तपाईँ चाहनुहुन्छ कि म कुनै चिज बोलेर गरौँ भने यहाँ चाहिँ तपाईँले देख्नुभयो यो रेकर्डको पनि अप्सन छ। अब तपाईँ चाहनुहुन्छ कि कुनै चिजहरू मैले देखाउन चाहँदैन, त्यसलाई अलिकति रोक्न चाहन्छु भने यस्तो गर्न चाहनुहुन्छ भने अब यहाँ क्लिक गरेर यहाँ चाहिँ डिटेल्सको अप्सन छ, यसलाई क्लिक गरिदिनु भयो भने यहाँ जुन जुन चिजहरू तपाईँले लुकाउन चाहनुभएको छ त्यो चिजहरू चाहिँ लुक्छ। यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ कस्तो तरिकाले लुकाउने हो। यो चाहिँ एउटा अप्सन भयो। अब केही कुराहरू लेख्न चाहनुहुन्छ तपाईँले, त्यो पनि यहाँबाट लेख्न सक्नुहुन्छ। टीमा क्लिक गरेर अब चाहिँ तपाईँले के लेख्ने हो त्यो पनि यहाँबाट लेख्न सक्नुहुन्छ। अब तपाईँ चाहनुहुन्छ कि अब यसलाई तपाईँले बोलेको चिज अङ्ग्रेजीमा होस् भने यसलाई चाहिँ यतापट्टि क्लिक गर्नुहोस् यो सिसी क्याप्सनमा, अनि यो सिसी क्याप्सन भन्ने अप्सन छ, यसलाई क्लिक गरिदिनु भयो भने जति पनि तपाईँ नेपालीमा बोल्नुभएको छ त्यो सबै चाहिँ कुराहरू अङ्ग्रेजीमा कन्भर्ट हुन्छ। अनि लास्टमा यो सबै तपाईँको भिडियो भयो। अनि त्यसपछि यहाँ तपाईँको इन्सर्ट भन्ने देखाएको छ, यसलाई क्लिक गर्नुभयो। अब यदि तपाईँले यो एप्लिकेसनबाट एडिट गर्नुभयो भने तपाईँले यो इन्सर्ट भन्ने देखाउँछ। यसलाई क्लिक गर्दा बित्तिकै यहाँ तपाईँको एउटा एड चल्छ। यो एड केही समयको हुन्छ, अनि त्यो एड चलिसकेपछि यो तपाईँको हट्छ। अदरवाइज तपाईँले यसलाई किन्न पनि सक्नुहुन्छ। र लास्टमा सिम्पल भनेको माथिबाट एक्सपोर्ट गरिदिन सक्नुहुन्छ। एक्सपोर्ट गरिदिइसकेपछि तपाईँको भिडियो कुन क्वालिटीमा तपाईँले चाहनुहुन्छ त्यो तपाईँको भिडियो बन्छ। भनेपछि यो एकदमै सजिलो तरिका छ। तर तपाईँले चाहिँ भिडियो बनाउने क्रममा सबैभन्दा पहिला चाहिँ तपाईँले जान्नुपर्ने चाहिँ भिडियो एडिटिङ कसरी चाहिँ गरेर त्यसलाई चाहिँ कसरी त्यसको आउटपुट दिने भन्ने यो बारेमा अरू पनि मैले भिडियोहरू लिएर आइरहनेछु। तपाईँलाई यो मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।